दर्शकबिन, आज विशेष गरी रवि लामिछानेले कोशी प्रदेशका सांसद र मधेस प्रदेशका सांसदसँग दर्शकबिन कुराकानी गर्ने विशेष तयारी रहेको छ।
आवाज धेरै थियो। हजुर। उहाँहरूको आवाज, सामूहिक आवाजलाई उछिन्न पर्यो नि त। हजुर, त्यही भएर।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ आज पनि स्वर्णिम वाग्ले पत्रकारको घेराबन्दीमा पर्नु भएको छ। तपाईँले देख्नु भएको छ यति बेला दर्शकबिन हेर्नुहोस् यहाँ पार्टी सभापति दर्शकबिन रवि लामिछाने। दर्शकबिन यति बेला चाहिँ मा चाहिँ दुई तिहाई नजिकको सरकारले पेलेरै अगाडि बढ्नुभयो नि होइन? तपाईँहरू
कसले पेले? पेले जस्तो त लाग्दैन।
सभामुखले त पेलेरै अगाडि बढाउनु भयो।
उहाँहरूलाई बारम्बार समय दिएर बिहानदेखि बेलुकासम्म बोल्ने समय भन्नुहोस्, विशेष समय भन्नुहोस्, हरेक कुरामा आफ्ना स्वतन्त्र हिसाबले आफ्ना समस्याहरू राख्नुहोस् भनेर दिइरहेको कुराहरू अथवा दिइरहेका भिडियोहरू पनि तपाईँहरूको मिडियामा आएको छ। भनेपछि हामीले अब कि कामै नगर्नु पर्यो, चुप लागेर बस्नु पर्यो, जनताले दिएको म्यान्डेट हामीले होइन भनेर चुप लागेर बस्नु पर्यो, त्यो त मिल्दैन होला। पक्कै पनि काम गर्नको लागि हामी आएका हौँ, हामी रिजल्ट दिन लागेका हौँ, हामी डेलिभरी दिन लागि आएका हौँ। हामी हुलुज्जा गर्नु र तपाईँको नाराबाजी गर्ने, त्यसपछि एकले अर्कालाई गाली गर्नको लागि आएको होइनौँ। हामी जनताको समस्याको समाधान गर्नको लागि आएको भएर चाँडो चाँडो एक्सनमा काम गर्ने पनि कुराहरू योभन्दा अगाडि पनि तपाईँहरूले देख्नुभयो। त्यसैले गर्दाखेरि हामी काम गर्न आएका हौँ। अब काम गर्ने क्रममा कहिलेकाहीँ नाराबाजी हुन्छ। तपाईँले एउटै घरको परिवार पाँचजना छ भने त पाँचजनालाई मिलाउनलाई कहिलेकाहीँ गाह्रो हुन्छ भने समग्रमा तपाईँको अब यत्रो निर्वाचन क्षेत्रबाट आउनुभएको सांसदहरूलाई हामीले गरेका कुनै कुराहरू ठिक लागेनन् होला, तर हामीले कानुनलाई टेकेर हामी अगाडि बढ्दाखेरि अब उहाँहरूले नाराबाजी गर्नुहुन्छ, हुलुजत गर्नुहुन्छ, तीभित्र प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ। अब झन्डै तपाईँले भनेको जस्तो गरेर दुई तिहाई जनताले मत दिएर पठाएका छन्, अब उहाँहरू राजीनामा माग्दै बस्नु भएको छ। त्यो मागेको उचित भयो कि भएन, त्यो ठिक भयो कि भएन भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई नै छोडिदिएँ। अनुहार देखिरहनु भएको छ, हातमा घाउ छ।
कसरी भयो यो?
यो चाहिँ अब विभिन्न ठाउँमा बाटो खन्ने, अलपत्र राख्ने, समयमा काम नगर्ने। अस्ति संसदमा पनि कुरा जबरजस्त उठाएको थिएँ, अनि त्यही खाडलहरूमा परेर र उचित अब जनावरहरू पनि अव्यवस्थित, तपाईँका घरपालुवा जनावरहरू कुकुरहरू पनि बाटो काट्ने क्रममा ब्रेक लगाउँदा चिप्लेर लडेको। हाम्रो आफ्नो ठाउँको विशेष गरेर हामीले आफ्नो कुरा उठाउने हो। आफ्ना बाटाघाटाका समस्या, आफ्ना जनताका समस्या, आफ्ना कृषकका समस्या, विविध समस्याहरूलाई नै उठाउने हो। शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर विभिन्न समस्या र समयमा काम होस्। जनतालाई अब ढिलासुस्ती होइन, जनतालाई समयमा बोलेका कामहरू ती सही समयमा सुचारू होस्, सही समयमा समापन होस् भनेर आफ्ना कुराहरू चाहे त्यो सदन मार्फत, चाहे तपाईँहरूको मिडिया मार्फत, चाहे जनताको घर दैलो गर्दा। र सबैभन्दा ठुलो कुरो चाहिँ के भने यो देशमा अब बोलेर होइन, गरेर देखाउनु पर्ने छ। त्यो गर्नको लागि हामी सधैँभरि जनता माझ पुग्ने, जनताका समस्या सम्बन्धित निकायलाई झकझकाउने र समस्याको समाधान गर्न लागि विभिन्न ठाउँमा पुग्ने काम गरिरहेको छु।
विशेष गरी तपाईँले के कुरा आफ्नो क्षेत्रको समस्यालाई, क्षेत्रगत समस्यालाई उठान गर्नुहुनेछ? सभापतिसँगको विशेष छलफल भेटघाट छ यहाँ।
मेरो ती विशेष गरेर अब।
बजेट आउनेछ, योजनाहरू हेरिनेछ भन्ने चाहिँ कता कता भयो। त्यो पूर्वाधार र सहरी मन्त्रालय पनि अहिले एउटै भएको छ। त्यसकारण म चाहिँ ढुक्क छु, कर्णालीतिर सोली फर्कियोस्, आयोजनाहरूको सम्बोधन होस् तर यो योजना चाहिँ गौरवको आयोजनामा पारियोस् भन्न।
आज पार्टीको सभापति रवि लामिछानेले सांसदहरूसँग विशेष कुराकानी गर्ने, छलफल गर्ने, भेटघाट गर्ने कोशी प्रदेश र मध्य प्रदेशका सांसदसँग दर्शकबिन यो कार्यतालिका रहेको छ आज। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला माननीय सुनिल केसी कोशी प्रदेशका सांसदसँग मध्य प्रदेशका सांसदसँग भेटघाट रहने आजको सभापतिको यो कार्यक्रममा दर्शकबिन सहभागी हुन आउनुभएको छ।
चाहिँ दुखी गरिब पीडितको चाहिँ प्रधानमन्त्री भएनन्, धनी होइन पुँजीपति वर्गको मात्रै प्रधानमन्त्री रहेछन् भन्ने हल्ला छ नि बजारमा। यो विषयमा तपाईँ के भन्नु?
तपाईँको चाहिँ के बुझ्नुहोस् भनेपछि तपाईँको चाहिँ मेरो चाहिँ गमगढी सहरमा जानुभयो भनेपछि पछि तपाईँको हेर्नुहोस् है, सरकारी जग्गामा घर कसको छ? हिजो वडा अध्यक्ष भएको मान्छेको सरकारी जग्गामा घर छ क्या? तपाईँको हिजो चाहिँ गाउँपालिकाको अध्यक्ष भएको मान्छेको घर छ क्या? यहाँ टहराहरू भत्काएको छ नि, यो वास्तविक एकजना सुकुम्बासी छँदै छैन क्या यहाँ?
कुन पार्टीको भन्ने पनि खुलाइदिनु भाइ, कुन पार्टीको भन्ने पनि खुलाइदिनु न।
अनि
वडाध्यक्ष भन्नुभयो, वडाध्यक्ष त धेरै पार्टी छ नेपालमा।
सबै पार्टीमा आबद्ध हुनेहरू जितेको त्यही गर्छन् क्या, त्यो कोर पार्टीको भन्न मिलेन। तपाईँको चाहिँ हुकुमवासीहरू यो काठमाडौँका सबै गल्लीका चाहिँ फालेका छन् नि, एकजना वास्तविक गरिबको फालेका छैनन् क्या?
सुन्नु न, सुन्नु,
म यहीँ छु, म देखिरहेको छु, छैन छैन छैन।
अहिले त तपाईँको यो बागमती सभ्यता जुन भत्काएको भन्नुभएको छ, तपाईँ सुकुम्बासी भत्काएको भन्नुभयो होइन, बागमती सभ्यताको अहिले जुन अध्यक्षजी हुनुहुन्छ, पहिला चाहिँ नि हाम्रो कर्मचारी चाहिँ सिभिलबाट हुनुहुन्थ्यो, अहिले चाहिँ आर्मीको जर्नल राखेर पुरा चाहिँ तपाईँको चाहिँ एक्सन प्रविधिमा चलिरहनु भएको छ भनेपछि यो चाहिँ पहिले नै पूर्व प्लानिङ हो भन्छन् अरू पार्टीहरूले। यो विषयमा तपाईँ के भन्नु?
अनि सिभिल मान्छे र आर्मीको चाहिँ मान्छेमा फरक के? त्यो आर्मीको मान्छे मान्छे होइन, आर्मीको मान्छे आर्मी मान्छे होइन, प्रहरीको मान्छे मान्छे होइन।
एक्सन प्रविधिमा जानुहुन्छ अरे त्यहाँ कामै गर्दैन। हजुर हो त, तर
सिभिल मान्छे भ्रष्टाचारी छ भने चाहिँ म अर्को चाहिँ उता आर्मी चाहिँ देशमा सेवा गरेर चाहिँ देशमा चाहिँ हजारौँ दिन बिताएर चाहिँ देशमा चाहिँ एक्लै बसेर देशको चाहिँ सीमा सुरक्षा गरेर आएको मान्छे ऊ त नेपालको लागि वफादार मान्छेलाई राखेको ठान्दछु म त। त्यही ठान्दछु। सिभिल मान्छे त झन् काउलो लगाएर घुस तिरेर चाहिँ बनेका हुन्।
भनेपछि अब सबै कार्यालयतिर सबै हाकिमहरू आर्मीको जर्नल राख्दै हुन्छ अब त्यसो
त्यो लोकसेवामा जसरी आउँछन् नि, लोकसेवाको चाहिँ सिस्टममा आउने, बुझ्नुभयो?
सुटुक्क लहर राखेर त नि
सुटुक्क चाहिँ तपाईँको त्यो होला, सुटुक्क भर्ना गर्ने प्रक्रियामा आउनुभयो होला। म त्यो को भयो भनेर त्यहाँ विरोध गर्न आवश्यक छैन सर मलाई।
यहाँ अहिले आयो कि तपाईँको कुरामा नै आयो। तपाईँहरू जुन अहिले माग लिएर आउनु भएको छ नि, तपाईँ माग लिएर आउनु भएको छ, यो मागमा त्यो कुरा पनि जोडिन्छ कि?
हो जोडिन्छ सर। तपाईँको चाहिँ राष्ट्रभक्ति होला उनीहरूले चाहिँ देशमा सेवा गरेर राम्रो मान्छे होला नि, भयो होला। अब यसको लागि चाहिँ उहाँलाई चाहिँ मैले भेट्नुपर्छ कि चाहिँ आर्मीको जनरलसँग मैले भेटेर उहाँसँग वार्ता गरेपछि म उहाँको चरित्रको बारेमा मैले थाहा पाएपछि मैले व्याख्या गर्ने हो।
ए भनेपछि अब तपाईँहरूको अहिले वास्तविक माग चाहिँ के हो त, के का लागि यसरी
अहिले सकिँदैन त्यो अरू कुरामा। वास्तविक माग चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बालेन शाहलाई भेट्ने, कर्णालीको कला संस्कृतिलाई राष्ट्रिय पाठ्यक्रममा राख्ने र हरेक चाहिँ तपाईँको सरकारी कार्यालयमा चाहिँ तलदेखि माथिसम्म आजको जस्तो रोडमा आउनु नपरोस्, एकजना कला संस्कृति डेस्कको स्थापना हुने, चट्टै लाएर चाहिँ कर्णालीको कला संस्कृति
तपाईँलाई अब प्रधानमन्त्रीज्यूले त अब भेट्दै भेट्नुहुन्न भनेपछि तपाईँको त्यो कला संस्कृतिलाई कसरी चाहिँ उहाँले संरक्षण गर्नु?
भेट्ने नभेट्ने कुराको आज सुरुवाती हो। भेट्नुहुन्छ कि भेट्नु हुँदैन मलाई लाग्छ। म
यहाँ मान्छे महिनौ दिनसम्म चाहिँ यहाँ पानी घाम तापेर बसिरहेको छन्, तिनीहरूलाई त भेटेको छैन नि तपाईँहरूले।
आन्दोलनका आफ्ना चाहिँ तपाईँको चाहिँ ऊ हुन्छन्, तपाईँको चाहिँ कुनै आन्दोलनले के गर्छ भने छिट्टै रिजल्ट ल्याउँछ।
दुखी पीडितले
तपाईँ 11 वर्ष जनयुद्ध भयो, 17,000 मान्छे मरे, 11 वर्षपछि पछि चाहिँ वार्ता भयो होइन। पछि चाहिँ तपाईँ 2 दिनमा चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ सारा संरचना पर्छ। हाम्रो युवाहरूको पसिना विदेशमा पकाउने होइन कि तपाईँको चाहिँ राजनीतिमा लगाएर एउटा नेताको पछाडि लगाएर झन्डा बोकाएर चाहिँ तपाईँको चाहिँ विदेश जानलाई रोक्छु भनेर चाहिँ यो तपाईँ मिथ्या भाषण गरेको होइन। हामीले नेपालीहरूलाई प्रत्येकको घरमा जडीबुटी छ, प्रत्येकको हाम्रो लालीगुराँस बेच्ने हो भने पनि नेपालीहरू धनी बन्छ, सिस्नो बेच्ने हो भने पनि नेपालीहरू धनी हुन्छ, हाम्रो तपाईँको माथि घाँस बेच्ने हो भने पनि नेपाल धनी हुन्छ। यहाँ काठमाडौँको गल्ली गल्लीमा हाम्रो घाँस बिक्री भइरहेको छ। अनि त्यो घाँस बिक्री चाहिँ तपाईँको लिएर चाहिँ विदेशमा अमेरिकनहरूलाई बेचेर विदेशमा बेचेर हुन्छ, बेच्न सकिरहेका छैन त्यो अमेरिकनहरूलाई, विदेशीहरूलाई हाम्रो नेपालमा ल्याउनुपर्छ। हाम्रा ताल तलैयाहरू ओझेलमा परेका छन्।
यी कुराहरूलाई वास्तविक नेता बनाउन, वास्तविक मन्त्री बनाउन आएको हो के। उद्योग मन्त्रीलाई चाहिँ तपाईँको चाहिँ कर्णाली प्रदेशमा कस्तो बिउ दिँदाखेरि, कस्तो चाहिँ जडीबुटी, कस्तो चाहिँ खेतीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ नेपालको चाहिँ पहिचान हुन्छ, उद्योग मन्त्रालयले चाहिँ गरेको चाहिँ प्रतिफल निर्माण हुन्छ, त्यसको लागि आएको। कस्तो किसिमको चाहिँ तपाईँको कपडाहरूको चाहिँ उत्पादन गर्छ, पर्यटनहरू के के छन्, कस्ता खालका पर्यटनहरूमा चाहिँ लगानी गर्ने हो भने, कस्ता खालका पर्यटनहरूमा चाहिँ भिजन ल्याउने हो भने चाहिँ तपाईँको चाहिँ नेपाल बन्नेछ भनेर हामीले यहाँ चाहिँ कसैसँग हामी यहाँ माग्न आएको होइन, कसैसँग हामी चाहिँ भिख माग्न आएको होइन। प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्री जस्तो बनाउन आएको हो, यहाँको उद्योग मन्त्रीलाई चाहिँ वास्तविक उद्योग मन्त्री बनाउन आएको, संस्कृति मन्त्रीलाई संस्कृति मन्त्री बनाउन आएको, स्वास्थ्य मन्त्रीलाई स्वास्थ्य मन्त्री चाहिँ बन्नुपर्छ है, तपाईँ यस्तो खालको स्वास्थ्य मन्त्री हुनुपर्छ भनेर उहाँलाई सिकाउन आएको, उहाँलाई हामी माग्न आएको होइन। तर सिकाउने क्रममा उहाँहरूलाई चाहिँ हामीले भेट्न नपाउँदाखेरि आज अन्ततगत हामीले यो शान्तिपूर्ण रूपमा चाहिँ हामीले यो माइतीघर मण्डलामा चाहिँ पहिलो चरणको आज पहिलो दिन पहिलो चरणको हामीले चाहिँ यो आन्दोलन पनि अहिले हामी घोषणा गर्न चाहँदैनौँ, एउटा आन्दोलन गर्न घोषणा गर्न चाहन्छौँ। यो सुझाव सल्लाह दिनु उहाँहरूको अचेत अवस्थामा हुनुहुन्छ मलाई लाग्छ। यहाँ पत्रकार साथीहरू पनि देखिसक्नु भएको छ, नेपाल टेलिभिजनको पत्रकार खै, राष्ट्रिय समाचार संस्थाको पत्रकार खै, ल भन्नुहोस् त, यहाँको पत्रकारहरूको कुरा गर्नुहोस् त, नेपाल टेलिभिजनको पत्रकार खै? नेपाल टेलिभिजन भनेको सरकारको यो नेपाल टेलिभिजन त्यो काठको बदनाम गर्ने पत्रकार बन्ने, तपाईँ गोर्खापत्रको तपाईँको खै राष्ट्रिय समाचार समितिको पत्रकार खै? उनीहरूले चाहिँ एउटा नेताको पछाडि गएर फोटो खिचेर चाहिँ होटलमा गएर नेताको पछाडि चाहिँ भाषण गर्ने पत्र यहाँ मैले हरेक दिन आइरहेको छ, कुनै एक दिन पनि देखेको छैनौँ तपाईँको राष्ट्रिय समाचार समितिको पत्रकार, तपाईँको चाहिँ गोर्खापत्रको पत्रकार, नेपाल टेलिभिजनको पत्रकार के गर्ने? यहाँ तपाईँ नेपाल टेलिभिजनमा तपाईँको कर्णालीको संस्कृति बजाउनु पर्दैन, यो त सरकारको होला नि। हुम्लाका चाहिँ नागरिकहरूको कर तिरेर बनेको हो, जुम्लाका नागरिकहरूको कर तिरेर बनेको चाहिँ चलेको चाहिँ टेलिभिजन हो। यस कारणले चाहिँ यहाँ पत्रकार साथीहरूलाई पनि भन्छु, यो यहाँ त के भइरहेको छ भने काठमाडौँमा समाचार चाहिँ पछाडि पछाडि, समाचार पछाडि पछाडि, पत्रकार चाहिँ अगाडि अगाडि, समाचारले चाहिँ पत्रकार खोज्नुपर्ने स्थिति आयो। त्यस कारण चाहिँ जतिजना चाहिँ तपाईँको चाहिँ
तपाईँको त बालेन शाहले त आफ्नो सभापतिलाई त भेट्दैनन्, अनि तपाईँहरूलाई के भेट्नु?
म बालेन शाहलाई भन्छु, बालेन शाहले चाहिँ कर्णालीमा गएर चाहिँ सुर्खेतमा गएर के भन्नुभएको छ भने, सुर्खेतमा गएर के भन्नुभयो, जबसम्म कर्णालीको संस्कृति काठमाडौँको गल्लीमा घन्किँदैन, संसद भवन अगाडि देखिँदैन, तबसम्म चाहिँ नेपाल र कर्णाली चाहिँ काठमाडौँ एक हुने छैन भनेर उहाँले भन्नुभएको छ। हामीले चाहिँ सेभ गरेर राखेको छ मतदान चुनावको बेला।
मुगु कर्णालीबाट आएको। अहिले हामीले अब मन्त्री, हजुर नाम मेरो सुन्दर सिंह नेपाली हो। हामी अब कर्णालीबाट आएको एक महिना हुन लागिसक्यो। हामी यहाँ मन्त्रीलाई भेट्ने पनि आएको। मन्त्रीले पनि आफ्नो भाषण दिँदाखेरि, आफूले चुनाव जित्दाखेरिमा हामीले कर्णालीको यस्तो लोकबाजाले हामी माथि उचाउनेछौँ त्यस्तो भन्नुभयो। तर अहिले यता फोन गर्दाखेरि समय छैन रे। जुन नेतासँग भ्रष्टाचारी काम गर्नका लागि समय हुन्छ भने एउटा लोक संस्कृति टिमलाई भेट्नको लागि समय 5 मिनट समय हुन सक्दैन। त्यति समय दिनु लागि आज हामीले त्यही पनि उहाँको गेटमा आएर हामीले नमस्कार पनि गऱ्यौँ। हामी भेट्न चाहन्छौँ एकछिनको लागि प्लिज भन्यौँ, त्यही पनि हामीलाई लखाटेर यता पठाउनु भयो। जुन नेतासँग समय भ्रष्टाचार गर्नको लागि समय हुन्छ भने हामीलाई पनि 10 मिनटको समय दिन सक्नुपर्छ। उहाँले अब हामीले जुनसुकै नेता पनि हाम्रै कर्णालीको नेता, हामी कर्णालीको नेता हो, शिक्षा यस्तो नेता हो अरे, नेता भएर के काम छ त? जुन कर्णालीको मान्छेलाई आफ्नो विकास गर्न सक्दैन भने त्यसलाई नेता मान्ने छैनौँ हामी। जुन जनताको घरमा गएर आमा बाबा हामीलाई जिताउनुहोस् भनेर यस्तो आशा दिन्छन्, पछि त्यही जुन नेता हामी जनताले गर्दा ठुलो शिखरमा पुग्छन् भने त्यही नेता पछि आफ्नो टाउको शिरमा माथि उठाएर हिँड्छन्, किनकि जनतालाई हेर्ने मन छैन। जनतालाई पछि त आफ्नो किर्मिला जस्तो सम्झिन्छन्। जनतालाई भनेपछि सबै नेताले सहयोग गर्दाखेरि केही हुनेवाला छैन भने त्यति सम्झिनु पनि छैन। अब त्यही पनि हामीले आज भेट्ने भनेर धेरै एक महिना भइसक्यो हामी यहाँ आएको, त्यही पनि उहाँ नेताले अब के भन्नु, समय छैन, समय छैन। कति दिन समय हुँदैन त? एक दिन समय हुँदैन, दुई दिन समय हुँदैन, सधैँ समय नै हुँदैन, एक महिनासम्म त समय हुनुपर्छ नि त। त्यही पनि समय छैन भनेर धेरै उ गर्नु भइसक्यो। त्यही कारणले हामीले उहाँलाई भेट्छौँ, नभेटेसम्म हामीले नत्र उहाँलाई केही न केही हामी यहाँ माइतीघर मण्डलमा हामी बसेर धेरै कामहरू गर्नेछौँ भनी बिदा हुन्छौँ। धन्यवाद।
म त व्यस्त छु, तपाईँको छोटोमा भन्नुहोस् भन्नुभयो है। मैले छोटोमा भने उहाँलाई, छोटोमा के भने म बसन्त बाक्सन मुगुबाट आएको, हामीसँग कला संस्कृति जडीबुटी वेशभूषा सबै चाहिँ कर्णाली चाहिँ सिङ्गो कर्णाली बोकेर ल्याएको छु मैले। तपाईँले एकपल्ट संसदमा व्यवस्था मिलाएर चाहिँ भित्र भेटाउने वातावरण गरिदिनु पऱ्यो भन्नुभयो, ल ल भन्नुभयो, त्यो दिनदेखि फोन उठाउन छोड्नुभयो। सक्यो।
तपाईँ यत्तिको बोल्ने मान्छे तपाईँ आफै चुनावमा उठ्या भएदेखि त लानुहुन्थ्यो होला नि त सबै थोक।
अब त्यो चुनावमा उठ्ने कुराहरू त्यो पछाडि
तपाईँ अरूलाई दोष लाउनको साटो आफू चाहिँ त्यो ठाउँमा जानुपर्छ जस्तो लाग्दैन त अनि?
म दोष लगाएकै छैन, म दोष लगाएकै छैन। उसले चाहिँ काम गरेन भने, उसले ज्ञानेन्द्र शाहले काम गरेन भने
तपाईँ भएको भए सबको फोन उठाउनुहुन्थ्यो कि बोल्नुहुन्थ्यो कि ज्ञान शाहीले बोलेन नि त नि।
अब त्यो कुरा चाहिँ कुनै बेला गरौँला, ठिक छ।
हस् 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 हस्, धन्यवाद।
ल अरू केही छ तपाईँहरू कसैको?
सर्वप्रथम म के भन्न चाहन्छु भनेपछि यो हाम्रो पुरानो बाबा बाजेदेखि बुवा बाजेदेखि नै चलिआएको संस्कृति हो हाम्रो लोक देउडा, यो हाम्रो पञ्चे बाजा। यो अहिले हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, अहिले मन्त्रीज्यूले भन्नुभयो पहिला आफ्नो चुनाव उठ्दाखेरि कर्णालीको पुरानो वेशभूषा म खोज्छु भन्नुभयो, तर अहिले खोजेर हामी आयौँ, तर हाम्रो मतलब छैन नि। यो ठाउँमा आइरहेको छौँ, खोज्ने मान्छेले त अहिले खोज्ने हो नि, तर आफू जित्ने बेला आफू अगाडि बढ्ने बेला खोज्छु भनेर हामीलाई लोभ देखाउने, तर अहिले हामी यो ठाउँमा आएपछि यिनीहरूले हामीलाई यति फोन गरिरहेछन्, हाम्रो अध्यक्षज्यूले फोन गरिरहेछन्, मन्त्रीज्यू यति गते भेट्न हुन्छ, फोन उठाइरहेछन्, ल भोलि हुन्छ पर्सि हुन्छ भन्छन्, आज त मतलबै छैन, भोलि मतलब छैन। हामी जबसम्म मन्त्रीलाई भेटेर हामी जाँदैनौँ, हामी त यहीँ हामी यही माइती मण्डलमा हामी यहीँ उ गर्ने हो। हामी जसरी पनि मन्त्रीलाई भेटेरै जाने हो। हामी हाम्रो पञ्चे बाजा, हाम्रो लोक संस्कृति, चम्पा बालो सबै देखाएर जाने हो। हाम्रो पुरानो संस्कृति बुवा बाजेदेखि नै चलिआएको यो हाम्रो सब देखाएर जान चाहन्छु म। मन्त्रीज्यूलाई म जसरी पनि भेटेरै जाने हो, नत्र हामी ज्यानमा ज्यान फाल्न पनि तयार छौँ। आफ्नो पुरानो कर्णालीको संस्कृति जोगाउन आएको, हामी रोडमा भिख माग्न आएनौँ कसैको, हामी रोडमा भिख मागेर त हिँडेको छैन त। हामी त आफ्नो कला संस्कृति जोगाउँछु भनेर हामी हिँडिरहेको छौँ। कला संस्कृति जोगाउनु पर्यो त, पुरानो बुवा बाजेदेखि नै चलिआएको पञ्चे बाजा, यता मागल भन्छ, मागल यताउति सब हामी त्यही भएर जोगाउन आएको हो। हजुर म यति भन्दै बिदाउन चाहन्छु। तर प्रधानमन्त्रीज्यूलाई हामी भेटेरै जाने हो, तब भेट्दैनौँ त हामी सिंहदरबारमा गएर झुन्डिएर पनि मर्न तयार छौँ। हामी भेटेरै जाने हो, नत्र भेटिँदैन यति भनेपछि हामी सिंहदरबारमा यो माइती मण्डलमा बरु मार्छु भने पनि हामी मर्न तयार छौँ, तर हामी भेटेरै जाने हो।
नमस्कार
कहाँबाट आउनुभयो, के छ यहाँको समस्या?
हामी चाहिँ हाम्रो समस्या चाहिँ हाम्रो घर कालीकोट नरहरिनाथ वडा नम्बर 7। हाम्रो अङ्कल दुबईमा एक वर्ष अगाडि रोजगारी, वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा रहनुभएको थियो। एक महिना अगाडि अप्रिल 24मा सडक दुर्घटना भनेर डेथ भएछ, गाडीले हानेर डेथ भएछ। हामीले त्यतिखेर 4जना गाडी चलाउने क्रममा डेथ भयो भनेर भनिएको थियो। पछि फेरि 2जना मात्रै भनेर आएको छ, फरक फरक आयो यो पनि। अनि कम्पनीले त्यहाँ चाहिँ क्षतिपूर्ति दिने कुरा पनि दिएको छैन, अहिले बढी पनि आएको छैन। परराष्ट्रमा पनि गयौँ हामी, त्यहाँबाट पनि खासै त्यस्तो राम्रो रेस्पोन्स भएन। अनि यसको लागि एकदमै घर परिवारमा पनि पहिले पनि अलरेडी पैसा ऋण थियो, यो कारणले एकदमै बिचली भएको छ। सानो 6 वर्षको र 11 वर्षको बच्चा हुनुहुन्छ। अनि यता कोठा भाडामा सुर्खेतमा बस्दै आउनुभएको छ उहाँको श्रीमती अन्टी। हामी चाहिँ विद्यार्थी हौँ, यता पढिरहेको छौँ। हाम्रो अङ्कल हुनुहुन्छ, मेरो कान्छा बुवाको छोरा, अनि उहाँको आफ्नै अङ्कल हुनुभयो।
भन्नुभयो।
हजुर, यो भएको कारणले अब एकदमै सब ल्याउनको लागि अब त्यहाँ के अरे यो ब्लड मनीदेखि त्यहाँको क्षतिपूर्तिको लागि कानुनी लडाइँ लड्नुपर्छ भनिरहेका छन् त्यहाँ भएका नेपालीहरूसँग बुझ्दाखेरि हामीले। यस
के छ त्यहाँ समन्वयको लागि तपाईँहरूको क्षेत्रबाट केही भएको छ कि छैन त्यो तपाईँहरूसँग चाहिँ?
त्यहाँ चाहिँ हाम्रो त्यहाँ नेपाली दाजुभाइ त्यहाँ हुनुभएको, त्यहाँ हाम्रो ठाउँको एकजना मान्छे हुनुहुँदो रहेछ, एक दुईजना, उहाँसँग बुझ्दाखेरि अब यो क्षतिपूर्तिको लागि उहाँको जुन ब्लड मनी गाडीले हानेर एक्सिडेन्टमा दुर्घटना भएको छ होइन, त्यो दुर्घटना गराउनेलाई त्यहाँको सरकारको नियमअनुसार ब्लड मनी पाउनु पर्ने रहेछ। यसको लागि चाहिँ कानुनी लडाइँ लड्नुपर्छ, वकिलहरू हायर गर्नुपर्छ, 8-10 लाख पैसा लाग्छ भन्नुभएको छ कि। अब यो घर परिवारमा 8-10 लाख पहिले नै ऋण छ। अब यत्रो घर परिवारबाट हामीले त्यसरी वकिल हायर गरेर लड्न सक्ने स्थिति छैन। यो नेपाल सरकारले गरिदिनु पर्ने अथवा कसरी हुन्छ एम्बेसीको थ्रु गर्नुपर्ने, अब यो केही सहजीकरण गरिदिनुको लागि हामीले गएको थियौँ। यसको लागि पनि खासै राम्रो रेस्पोन्स आएन। अब हामी निवेदन प्रक्रियामा छौँ।
अनि यहाँ जस्तो सब आइहाले पनि अब सब चाहिँ सब मात्रै आएर भएन, यसलाई व्यवस्थापन गर्नको लागि भनौँ सबै कुरा अलरेडी यहाँ खाना बस्नको समस्या छ, सब आए पनि कसरी व्यवस्थापन गर्ने एकदमै गाह्रो छ।
भनेपछि सब ल्याउनको लागि तपाईँहरूको यहाँबाट हुनुपर्ने समन्वय त अलिक कमजोरी भयो भन्ने कुरा चाहिँ तपाईँहरूको भयो।
हजुर, हामीले चाहिँ यहाँबाट यो सब अनि हाम्रो त्यो उसको लागि के के छ होइन, त्यो व्यवस्था गरिदिनको लागि हामीले निवेदन चाहिँ पठाएको छौँ। त्यो निवेदन अनुसार जस्तो हामीले त्यहाँ पाउनुपर्ने क्षतिपूर्तिदेखि लगेर त्यो ब्लड मनी छ, त्यो चाहिँ पाउनको लागि गाह्रो रहेछ, कानुनी लडाइँ लड्नुपर्ने रहेछ। यसको लागि हामीबाट सम्भव छैन होइन। अब यस
अनि के भन्छ त उता तपाईँहरूको जहाँ पठाउँदाखेरि जो मेन पावर थियो नि, उहाँहरूसँग केही सम्पर्क छ तपाईँहरूको?
हजुर,
केही
हामी त्यहाँ गयौँ, हामी त्यहाँ 2-3 पटक हामी गयौँ। त्यो मेन पावरको मान्छे पनि हामीसँग त्यति थाहा छैन भनेर भनिरहेको छ। पहिले उसले 4जना मान्छे डेथ भयो, एकजना नेपाली, 2जना पाकिस्तानी, एकजना इन्डियन, अनि इन्डिया के अरे पाकिस्तानी र नेपाली लगायत 3जनाको घटनास्थलमा मृत्यु भयो, एकजना चाहिँ घाइते हुनुभएको छ भनेको थियो पहिले उताको।
गाडीले हानेरै भयो होइन?
हजुर, पहिला चाहिँ त्यो भन्यो, कम्पनीको मान्छेले पनि त्यो भन्यो। पछि चाहिँ अहिले पुलिस फरेन्सिक रिपोर्ट हामीले पठाइदिएको छ, अहिले चाहिँ 2जना नेपाली मात्रै भनेको छ। कुरा फरक फरक भइरहेछ, वास्तविक यथार्थ घटना के हो त्यो पनि अलिकति कन्फ्युजको विषय भएको छ हामीलाई होइन। अब यो चाहिँ अलिकति शङ्का लाग्दो विषय पनि हामीलाई थाहा पनि छैन। एउटा परिवार हाम्रो स्थिति पनि त्यो छ होइन, हामीले केही गर्न नसक्ने। अब सरकारले अलिकति गरिदिनु पर्ने हो यसको लागि भन्ने हामी।
भनेपछि सरकारले चाहिँ तपाईँहरूको उहाँहरूले फिर्ता ल्याउनको लागि पहल गरोस् भन्ने कुरा तपाईँहरूको माग हो।
हजुर,
हस्, धन्यवाद।
हुन्छ।
बोर्डको गएको कुरा पनि उठाउनु पऱ्यो नि। बोर्डमा गएर बोर्डलाई चाहिँ हामीलाई के को लागि कहाँ यहाँ पठायो, त्यहाँबाट त्यहाँ पठाउँदा त्यो पठाउँदा त्यसरी पठायो।
कहाँ यो बितेको?
दुबईमा।
संसदमा त्यत्रो हङ्गामा भइरहेछ त संसदमा त गएको छैनन् अनि प्रधानमन्त्री अहिले तपाईँहरूले भेट्नु
संसदको हङ्गामा र यो हामीले गरेको हङ्गामा त्यो आकाश पाताल पर्छ। हामीले संसदमा हङ्गामा भनेको राजीनामा माग्न देऊ भन्ने हङ्गामा हो। हिजो पैसा खर्च गरेर जनतालाई लुटेर आएका चाहिँ तलको ढ्यापढ्यापेहरूको हङ्गामा हो। ती सांसदहरूको होइन कि त्यो चाहिँ अचेत हो, ढ्यापढ्यापेहरूको हङ्गामा हो। त्यो नसुन्दा पनि फरक केही पर्दैन। यसको लागि बालेन शाहलाई मेरो धन्यवाद छ। तर यो वास्तविक बालेन शाहलाई मन्त्री बनाउनुको लागि आएको क्या हामी। प्रधानमन्त्रीको चाहिँ रूपरेखा चाहिँ अनुहारको प्रधानमन्त्री होइन, दिमागको प्रधानमन्त्री चाहिँ नेपालको प्रधानमन्त्री, वास्तविक प्रधानमन्त्री बनाउन आएको यहाँ। त्यो ढ्यापढ्यापेहरूले चाहिँ राजीनामा देऊ राजीनामा देऊ, के को लागि राजीनामा दिने? त्यो ढ्यापढ्यापेले दियो हुँदैन। प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा भने प्रत्येक सांसदले राजीनामा दिनुपर्छ। त्यो ढ्यापढ्यापेहरूको काम के छ?
अब यो सबै पार्टीहरू सबै दलहरू मिलेर चाहिँ बालेन शाहलाई नै फालिदिने भनिरहेछन् नि,
सबै पार्टीहरू आफै गइसकेका छन् नि, उनीहरूले फाल्नै पर्दैन क्या। उनीहरू गइसकेका मान्छेले फेरि त्यो चियानमा बसेको आधा लास हो, आधा लासले तपाईँको पिकी पिकी गरेर चाहिँ के हो त्यो अर्थ दिन्छ र उसले? यो के कुरा नि हो? हामीले चाहिँ कुनै पार्टी विशेष कुरा जोडिँदैन यहाँ। प्रधानमन्त्रीलाई राजीनामा माग्नु मिथ्या हो, आफू असक्षम भएपछि अरूलाई विरोध गर्ने हो क्या हजुर। जसले चाहिँ काम गर्न सक्दैन नि उसले विरोध गर्ने हो। जब यो सरकारको विरोध गर्नेहरू त्यो असक्षम हुन्। यदि एमाले विरोध गर्छ भने किन बहुमत ल्याएन देशभरि? काङ्ग्रेसले विरोध गर्छ भने किन बहुमत ल्याएन देशभरि?
अर्कोचोटि ल्याउला नि त फेरि।
अर्कोचोटि ल्याउने चाहिँ हो, ल्याएपछि चाहिँ फेरि माग्छ। अस्ति पनि हिजो पनि केपी ओलीको मागेका हुन् नि, मागेका होइनन्। हिजो केपीले चाहिँ माग्दा बित्तिकै दिनु पर्थेन, हिजो शेरबहादुर देउवाले माग्दा बित्तिकै दिनु पर्थेन, कहाँ दिन्थ्यो तिनीहरू? त्यो कुरा छैन। यो राजनीतिक कुरामा कतै जोडिएला, यो कुरा म भन्न खोज्छु, यो सांस्कृतिक अभियान भएको हुनाले।
तपाईँहरूले अहिले सांस्कृतिक अभियान लिएर जाँदाखेरि पनि त प्रधानमन्त्रीज्यूले तपाईँलाई भेट्दैन भन्नुभयो नि त।
प्रधानमन्त्रीज्यू त अब भेट्दैन भने प्रधानमन्त्रीका तपाईँ यो भनेको प्रधानमन्त्रीसँग त भेट्ने कुरा भन्दा पनि त तपाईँको यो मन्त्रीका स्वकीय सचिवले बाटोमै रोकिहाल्छ। कति व्यस्त अति व्यस्त, के को लागि व्यस्त? म अचम्मै मान्दा छु क्या तपाईँको।
देशमा कायापलटै ल्याउँदै हो किन प्रधानमन्त्रीले?
अब यो कायापलट कसरी आउँछ थाहा छैन। अब यसरी चाहिँ तपाईँको चाहिँ आन्दोलन हुँदै गइरहेको छ, कस्तो खालको कायापलट आउँछ थाहा छैन। तर मैले भन्छु कि जब कर्णालीलाई चाहिँ चिन्दैन, जब अहिलेसम्म चाहिँ तपाईँको चाहिँ केपी ओली फेल कसरी भएको?
अनि त्यतातिर भोट माग्न गएको बेला कर्णाली या झिके झिके के भनेर गाना साना पनि गाइरहेको थिएन।
त्यही झिके झिकेको लागि त यहाँ आएको त, झिके झिके निके निके ठिक ठिकै भनेर आएको। तपाईँ के सुन्नुहोस् भने तपाईँको चाहिँ केपी ओली आज किन असक्षम भयो?
एउटा कारणले मात्र असहिष्णु भयो, कर्णालीले चिनेन, रारामा गएर सम्बोधन गर्यो केपी ओलीले है। 74 सालको बजेटमा, पहिलो बजेटमा, 74 सालको पहिलो बजेटमा केपी ओलीले रारामा गएर सम्बोधन गरे। त्यसपछि गएर त्यहाँ चाहिँ चाउचाउ बिस्कुटका खोस्टा फाली आए, हेलिकप्टर चढेर काठमाडौँ आए, राराताल वरिपरिको बाटोमा बजेट छुट्याएन, नाक्से लाग्ने सडकको बारेमा
त्यत्रो चाहिँ तपाईँको कर्णालीमा गएर हङ्गामा मचाएर मान्छेले भेट्न नसकेर त्यसरी दौडधुप गरेको प्रधानमन्त्रीले तपाईँलाई भेटिदिनु भएन आज। त्यसो भए अब के गर्ने त त्यसो भए?
भेट्नु दिनु भएन,
अब
केही नगर्ने। हामी चाहिँ तपाईँ मार्फत चाहिँ जानकारी पठाउने, म त भनिरहेको छु, अहिले पनि भनिरहेको छु, वास्तविक प्रधानमन्त्री बालेन्द्र शाह नेपालको प्रधानमन्त्री हो है बनाउनको लागि हामी आएको हो। उद्योग होइन, यो त अहिले बनिसकेको भए तपाईँको चाहिँ सबैले ताली बजाउने थिएन, रोड रोडमा सबैले चाहिँ ओहो गर्थे गर्थेनन्, चोक चोकमा सबैले चाहिँ होइन, त्यो समर्थकहरूले गर्ने र चाहिँ तपाईँको चाहिँ नचिनेको मान्छेले पनि गर्नु फरक पर्छ क्या, त्यति फरक हो।
बनिसके त कहाँ बनाउनु पर्छ तपाईँले?
त्यस कारण चाहिँ अहिले प्रधानमन्त्री चाहिँ हुनुभएको छ, कुर्सीको एउटा कुर्सीमा बसेर प्रधानमन्त्री हो, वास्तविक जनताको प्रधानमन्त्री हुनुभएको छैन।
चट्ट कालो चस्मा लाएर कालो कोट लाएर टक्क हिँड्नुहुन्छ, टकटक परेर।
ओ त्यो त मान्छेको रूप हो नि, हजुरको मान्छेको रूप हो, त्यो भित्रको चाहिँ गुणहरू बाहिर।
त्यो लायो भनेर पनि विरोध छ नि, सेतो सेतो कुर्ता सुरुवाल लाएर किन हिँडेन भनेर पनि विरोध छ नि त।
अब त्यही त हेर्नुहोस् न, अब तपाईँको चाहिँ मान्छे केही नपाएपछि अस्ति चाहिँ हिजो आज एउटा ट्रोल भएको छ हेर्नुहोस्, बालेन शाहको जुत्ता लगाउने, बालेन शाहको सर्ट लगाउने, बालेन शाहको प्यान्ट लगाउने आएको छ कि छैन? हो यही हो मान्छेहरूले चाहिँ। अनि मान्छेहरूले चाहिँ त्यही गर्नु पऱ्यो भने चाहिँ भ्युज लेख्छन्, कन्टेन्ट क्रिएट गरेर चाहिँ त्यसको भ्युज बढाउने हिट हेर्नुहोस् न।
जे लाए पनि उहाँको हिट क्या अहिले।
बालेन शाह चाहिँ अहिले वास्तवमा भन्ने हो भने केपी ओली भन्दा पनि तानाशाह प्रविधिमा गयो भन्ने छ नि बजारमा, तपाईँ के भन्नुहुन्छ त्यो विषयमा?
अब यो कहाँ के कसरी केपी ओली कस्तो थिए, अब ऊ कस्तो थियो, त्यो तिनीहरूको जज गर्न मैले सक्दिनँ होइन। अब केपी ओली चाहिँ आफै चाहिँ तपाईँको चाहिँ कसरी बाहिर जनताबाट कसरी चाहिँ तिरस्कृत भए, उहाँ केपी ओलीसँग चाहिँ बुझ्नुपर्छ त्यो कुरा। अब बालेन्द्र शाह चाहिँ कसरी तानाशाह भए चाहिँ केही मान्छेहरूले चाहिँ भनिदिने मात्रै हुन्, तानाशाह त्यो कुरा चाहिँ उहाँहरूको बारे व्यक्तिगत जज गर्न मिल्दैन। तर मलाई के हो भने प्रधानमन्त्रीलाई चाहिँ तपाईँको भेट्न नदिने चाहिँ
प्रधानमन्त्री यस्तो।
मुगुबाट कर्णालीबाट आएको छौँ। हेर्नुहोस्, अहिले हामी किन आएको लगभग लगभग करिबन एक महिना हुन लागेको। कहाँ छन् हाम्रा खोइ मन्त्री भन्ने पनि हामीले देखेको छैनौँ। नयाँ नयाँ आएको मान्छे काठमाडौँमा अब कहाँ मन्त्री छन्, कहाँ के छन्? अहिले 60 वर्ष काटेर 61 वर्षको भोट पनि हेर्नुहोस्, मन्त्रीज्यूको आश मानेर यहाँ आएका छौँ। अहिले मन्त्री पनि फेला पर्दैन हेर्नुहोस्, कता छन् मन्त्री, कता छन्, के छ, कहाँ गाँस छ, कहाँ कबाड छ हेर्नुहोस्। अहिले फोन पनि गरे पनि कोही फोन पनि नउठाइदिने भए, अहिले कोही आयो गयो भन्ने थाहा छैन, थिति छैन हेर्नुहोस्। अब के गर्ने हामीले, कसो गर्ने? अब हामीले एकचोटि मन्त्रीज्यूलाई भेटेर पनि नगरी नहुने, भेटेर दुई कुरा राखेर दुई कुरा लिएर हामी जान्छौँ हेर्नुहोस्। नत्र हामी जसो गर्नुहुन्छ हामीले त्यसै गरेर हामी तब जाने हो, नत्र जाने होइन हेर्नु। मबाट यति छ हेर्नुहोस्। बिदा। सिंहबहादुर नेपाली सर, मेरो नाम हो सिंहबहादुर नेपाली।
हजुर कुन ठाउँबाट आउनुभयो?
मेरो 61 वर्ष भयो, मुगु कर्णालीबाट।
कुन ठाउँबाट?
कर्णालीबाट बाजा देउडा ल्याएर घन्टाएर आउनुहोस् भनेर उहाँले मलाई हेर्नुहोस् हामीलाई जानकारी गरे। अहिले त वास्तविकतै छैन ल। अहिले त उहाँले हाम्रो कन्ट्याक्टै।
सर्वप्रथम यो माइतीघर मण्डलामा आज हामीले यो शान्तिपूर्ण चाहिँ सरकारलाई चाहिँ सन्देश दिने कार्यक्रममा चाहिँ।
के भएको यो चाहिँ?
चुनावै छिटो भइदियो चाहिँ संसदै ध्वस्त भयो।
तपाईँको सुनवाई चाहिँ तपाईँको 11 वर्षसम्म सुनवाई नभए नि यहाँ रोडमा बसिरहने हो।
यो अबको 4 दिनभित्र सुनाइ हुन्छ। यो सुनाइ भएन भने चाहिँ यो सिंहदरबारको चाहिँ त्यही हो, प्रक्रिया फरक हुन्छ, सत्य सकियो कुरा होइन। 11 वर्ष लाउने त्यो के थियो भने चाहिँ धेरै कुराहरू मिलाउनु पर्ने थियो। हामी सबै सेटिङ मिलिसकेका छ, हाम्रो अभियान भएको हुनाले छिटो चाहिँ समाधान हुनुपर्छ।
सबै मिलेर आइसकेको छ, ठ्याप्प पारेर मात्रै बाँकी हो।
सबै ठ्याक्कै चाहिँ तपाईँको चाहिँ लेख्न मात्र बाँकी छ, तपाईँ डेलिगेसन लेखिदिनु पर्ने छ, बजेट सेजेट गर्ने, देशभरि चाहिँ टक्क राख्ने। त्यो भएन भने चाहिँ
भनेपछि तपाईँ बजेट माग्न आउनुभएको प्रधानमन्त्री सर,
हामीलाई बजेट चाहिएन कि त्यो चाहिँ नेपालको कला संस्कृति, देशैभरिको कला संस्कृति
अनि त्यहाँ त्यत्रो तपाईँका जनप्रतिनिधिहरू जितेर आएछन्, तिनीहरूलाई भन्नु पऱ्यो नि त। अनि यहाँ डाइरेक्ट प्रधानमन्त्रीलाई भन्ने हो त त्यो कुरा नि
नेपाल सरकारले गर्ने, जनप्रतिनिधिहरूले त यहाँबाट पठाएको बजेटमा विनियोजन गर्ने हो। यहाँ चाहिँ सरकारले चाहिँ एउटा उ बनाउनु पर्यो, सिस्टम बनाउनु पर्यो। तपाईँको यो हिजो आज तपाईँको हामी जस्तो कलाकारहरूले चाहिँ धेरै गाउँपालिकामा महोत्सवहरू पनि गर्छन्, तपाईँलाई थाहा होला होइन।
सिस्टम भने।
कर्णालीको जनप्रतिनिधिले सबैभन्दा धेरै बजेट छुटाएका छन् भन्ने कुरा छ क्या ज्ञानेन्द्र शाहीले।
ज्ञानेन्द्र शाहीले, म ज्ञानेन्द्र शाहीले फोन गरेको मात्रै चाहिँ तपाईँको चाहिँ एक हप्ता भयो।
तपाईँहरू उहाँसँग
ज्ञानेन्द्र शाहीले फोनै एक दिन चाहिँ ज्ञानेन्द्र शाहीले के भन्यो, तपाईँको मिडिया मार्फत भनौँ है, ज्ञानेन्द्र शाहीले के भन्यो भने
भेटघाट गरिरहेका छौँ, कति दिन हामीहरू आएर त्यहाँ फर्केर गइरहेछौँ, वास्तविकतै छैन। अब अहिले त ऊ भन्छन् कि ल जानुहोस् माइती मण्डलमा जानुहोस् भनेर हामीलाई उता धकेलिरहेछन्। हेर्नुहोस् यहाँ महिला आमाहरू आउनुभएको छ, पुरानो तपाईँको हेर्नुहोस् यो पुरानो धनहरू, पुरानो बुवा बाजेदेखिको तपाईँको हेर्नुहोस् यो पनि एउटा सम्पत्ति हेर्नुहोस्। अहिले यिनीहरूलाई यही जालिया बुन्नको लागि यिनले जालिया बुनेर यहाँ यिनले प्रकृति गरेका छैनन्, यिनीहरूले आफ्नो व्यवस्थापन गर्नुभएको छ। उहाँले आफ्नो लाइनहरू गर्नुभएको छ। सर्वहारा जनताको त्यति टाढाबाट आएको, मुगुबाट आएको महिला दिदीबहिनी कोही आमाहरू हुने, उहाँको पनि रक्षा उहाँले गरिदिनु भएको छैन। मन्त्री हुनको कारण किन त सबै सर्वहारा जनताको अगाडि आउने केही पहिचान कुराहरू राख्ने, केही उहाँलाई सिकाउने, यसरी यो हो यसरी यो हो भनेर उहाँले हामीलाई जानकारी गर्ने। त्यो मन्त्री छौँ भन्दा पनि भित्र गभीरभित्र बसेर त्यो भित्रै लुक्ने कुरा पनि त हुँदैन त। सर्वहारा जनतालाई पनि त भेटाउन सक्नु पर्यो त। अब त्यो त छैन। अहिले त उहाँ त भन्छन् कि ल जानुहोस् जानुहोस् माइती मण्डलमा भनेर उहाँले लखेटेर हामीले यता पठाइरहेका छन्। हेर्नुहोस् यस्तो त व्यवहार त भएन त्यो। हामीले अहिलेसम्म हेर्नुहोस्, हामीले एक महिना भइसकेको छ, हामीले कहाँ खानु छ कहाँ पिउनु छ, आफ्नो भाडा उठाएर 20-20 हजार रुपियाँ उठाएर हामीले यसरी हामी चाहिँ हेर्नुहोस् काठमाडौँतिर पुगिरहेका छौँ। हेर्नुहोस् अहिले हामीलाई कत्रो चबट भइरहेको छ। हेर्नुहोस् अब हामी फर्किने पनि कस्तो, एउटा हामी फर्किजान्थ्यौँ, उहाँलाई एकछिन भेटघाट भइदिया भए उहाँसँग केही परिचय लिन्थ्यौँ, केही परिचय उहाँबाट हामी यता लिन्थ्यौँ। हामी उहाँको नाम पनि कर्णाली प्रदेश मुगुतिर पनि अनि यसरी मन्त्रीज्यूले हामीलाई यो सिकाएको थिए, यस्तो गरेको थिए भनेर हामी यसरी चाहिँ उहाँको पनि एउटा हैसियतलाई लिएर जाने अवस्था थियो भन्दा त अहिले त उहाँ हाम्रो वास्तविकता पनि छैन। यो वास्तविकता भएन भनेपछि हामी केही न केही त्यहाँ क्रान्तिकारी गरेर जान्छौँ। त्यसै यो बाजाहरू पनि हेर्नुहोस्, त्यसै हामी जाने वाला पनि छैन। हेर्नुहोस् यति भन्दै हजुर म पत्रकारज्यूसँग मेरो नमस्कार छ हजुर।
हरेक दिन चाहिँ तपाईँको चाहिँ संसद भवनको अगाडि चाहिँ सिंहदरबारको अगाडि जाँदाखेरि हामीले चाहिँ त्यहाँ चाहिँ कोही मान्छेहरू पनि भेट्न पाएनौँ। र दुःखको कुरा हाम्रो चाहिँ कर्णालीका पनि सांसदहरूलाई हामीले सिंहदरबारको गेटसम्म पनि भेट्न पाएनौँ। र अनि हामी आज फेरि पनि सरकार कहाँ गयौँ र सरकार कहाँ मुख्यतः हामी किन आएको हो भन्दाखेरि सरकारसँग हाम्रो दुईवटा सुझाव माग छ। पहिलो कुरा के हो भने हामी नयाँ सरकार, यो अहिलेको चाहिँ तपाईँको चाहिँ बनिरहेको नयाँ सरकारलाई धन्यवाद ज्ञापन गर्न आएका। र अर्को कुरा के छ भने हामीले कर्णालीको लुकेको प्रतिभा, लुकेको संस्कृति, लुकेको रैथाने बाली र कर्णालीको तपाईँको जडीबुटी समग्र चिजहरूलाई चाहिँ नेपाल हो, नेपाली हो चिनाउनुपर्छ। र यो नेपालमा चाहिँ कर्णाली एक चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ उद्गम स्थल हो, नेपालको एउटा भूभाग हो, नेपालको चाहिँ प्रमुख केन्द्र हो। राजधानी काठमाडौँ भए पनि राजधानी कर्णाली हो भनेर चिनाउनको लागि हामी आएको। र हाम्रो एउटा सरकारसँग अर्को माग के छ भने कर्णालीको लुकेको प्रतिभा, वेशभूषा, देउडा संस्कृति, मागल, झोडा, बालव, चम्फालाई चाहिँ तपाईँको नेपाल सरकारको राष्ट्रिय पाठ्यक्रममा लेखिनु पर्यो। राष्ट्रिय पाठ्यक्रममा लेखेर त्यो पाठ्यक्रममा लेखेको देशैभरि त्यसको चाहिँ पढाइ होस् कि जबकि कर्णाली नेपाल भनेको यो रहेछ, नेपालमा यस्तो जडीबुटी पाउँदो रहेछ, नेपालमा यस्तो संस्कृति रहेछ, नेपालमा यस्तो कला रहेछ, नेपालमा यस्ता तालहरू रहेछन्। अन्तर्राष्ट्रिय स्तरमा नेपालको चाहिँ गौरव बढाउनको लागि चाहिँ एउटा पाठ्यक्रममा त्यो लेखिनु पर्यो भन्ने कुरा हो, एउटा त्यसको लागि आएको। र अर्को चाहिँ हाम्रो माग के छ भने यो तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ विभिन्न आन्दोलन गर्दै गर्दा विभिन्न चाहिँ तपाईँको नेपालको आवश्यकता अनुसार तपाईँको चाहिँ दलित डेस्क छ पनि सरकारी कार्यालयमा, गैर सरकारी कार्यालयमा चाहिँ सरकारसँग, त्यसपछि गएर तपाईँको चाहिँ महिला डेस्क छ, जनजाति डेस्क छ, तर कला संस्कृति डेस्क छैन। कला संस्कृतिका तपाईँको प्रतिष्ठान बनाएका छन्, केही मान्छेहरूलाई चाहिँ भर्ती गर्ने, आफ्ना मान्छेहरूलाई जागिरी खाने, जुन चाहिँ जसलाई बाँसुरी बाजा बजाउन आउँदैन त्यही मान्छेलाई तपाईँको संस्कृति प्रतिष्ठानको चाहिँ सदस्य बनाइएको छ। जसलाई चाहिँ तपाईँ नाच्न आउँदैन त्यसलाई नाच घरको चाहिँ तपाईँको चाहिँ कलाकार बनाइएको छ। अनि तपाईँको चाहिँ हाम्रा फोटा, हाम्रा तस्बिरहरू ल्याएर झुन्ड्याएर व्यापार गर्ने मान्छेहरूले चाहिँ यहाँ नाचघरमा पनि हामीलाई हल पाइएको छैन, प्रज्ञा प्रतिष्ठानमा हल पाइएको छैन। त्यस कारणले हाम्रो चाहिँ हरेक ठाउँमा चाहिँ कला संस्कृति डेस्कको स्थापना हुनुपर्छ भनेर दुईवटा माग लिएर आइरहँदा आज हामीले काठमाडौँ आएको यत्रो दिनसम्म पनि हामीले कोही व्यक्तिलाई पनि हामीले भेटाउन पाएका छैनौँ।
र यो हामीलाई अर्को कुरा मलाई भन्छु, अब यो बजेट ल्याउने समय भएको छ सरकारको, हामीलाई तपाईँको समय छैन। मैले भनेको यहाँको उद्योग मन्त्रीलाई तपाईँले यो देख्नु भएको छ, यो हातले बनेको हो, यो छ नि जो धोती, यो चाहिँ कर्णालीको उहाँ महिलाहरूले बुन्नु भएको, यो उहाँले बुन्नु भएको, यो हातले बुनेको, यो हाम्रो चाहिँ उहाँले आफै बनाउनु भएको, यो तपाईँको आफै बनाएको, यो जाले आफै बनाएको, यो नेपालीको पहिचान हो। यो लुक्न थाल्यो, पाश्चात्मक धर्मको अनुसरण भयो, पातला पातला लुगाएर राखन विभिन्न किसिमका रोगहरू चाहिँ बोकेर महिलाहरू चाहिँ बाटोमा हिँड्न लागे, विभिन्न किसिमका रोगहरू बोकेर चाहिँ पुरुषहरू बाटोमा हिँड्न लागे। कमसेकम नेपाली लुगा प्रयोग गर्नुहोस्, नेपालको चाहिँ पहिचान गर्नुहोस्, अनि त्यसपछि तपाईँ नेपाली हुन सिक्नुहोस्। त्यसपछि अर्को कुरा के हो भने तपाईँको जब चाहिँ यस्ता कुराहरूले लगाउन सिक्यौँ, यस्ता कुरा हामीले चाहिँ खान सिक्यौँ भने हामीले विदेश जानु पर्दैन, विदेश जानु पर्दैन। नेपालमै तपाईँको उत्पादन हुन्छ, नेपालमा विभिन्न जडी।
धन्यवाद।
युवा हुनुहुन्छ, पञ्चे बाजा बजाउन आउँछ, सबै कुरा गर्न आउँछ।
आउँछ सबै विवाह व्रतबन्धको बाजा देउताको सबैको आउँछ।
अहिले पछिल्लो समय युवाहरू अलि बढी विदेशी धुनहरू सुन्छन् क्या, ती युवालाई चाहिँ के भन्नुहुन्छ?
तिनीहरूलाई अब मैले बाहिरको गीत नसुनौँ, हाम्रो त्यही भएर त हामी अभियान गर्न आएको, हाम्रो संस्कृति जोगाउँ भन्ने त्यही भएर त हो। नत्र हामी पनि अब अहिले सुन्छन् बाहिरको गीत सुन्ने, बाहिरको अब इन्डियाको होइन ऱ्यापहरू सुन्ने नै, हाम्रै नेपालको ऱ्याप छ, यताउति ऱ्याप छ, तिनीहरू अब नगर्ने, तिनीहरूलाई बन्द गर्ने। हाम्रो संस्कृति उहिले पुरानो हाम्रो बुवा बाजेले गरेको हो यो। अहिले हामी आएर हामीले गरौँ भन्न खोजेको होइन, यो बुवा बाजेदेखि नै कर्णालीमा बजिरहेको। त्यही भएर अहिले हामी राजधानीमा गएर नयाँ सरकार आयो, बालेन्द्र सरकार आयो, युवा नेता आयो भनेर हामी देखाउन आयो। मन्त्रीज्यूलाई देखाएर मन्त्रीज्यूले पनि भन्नुभएको थियो, उहाँ सुर्खेतमा गएर चुनावको टाइममा पहिला 21 यो फागुन 21 को चुनावमा सुर्खेतमा गएर भन्नुभयो कि कर्णालीको बाजा गाजा, कर्णालीको संस्कृतिलाई म अगाडि मेरो राजधानीमा म घन्किएको चाहन्छु,
के भन्नुभएको थियो?
कर्णालीका गीतहरू राजधानीमा बज्नु पर्यो भन्नुभएको थियो नि त।
बज्नु पर्यो भन्नुभएको थियो। त्यही भएर हामीले त्यो सुनेर हामी ल राजधानीमा जाउँ, घन्काउने हो, हामी पनि पुरानो संस्कृति राख्ने हो। भोलि बिहान म छौँ, मेरो कला जस्तै मेरो कला नै हो यो। यो कला मैले कर्णालीमा मात्रै देखाएर मेरो अगाडि त हुने छैन नि त, म यहाँ देखाउनु पऱ्यो, काठमाडौँमा देखाउनु पऱ्यो, मैले काठमाडौँमा देखाउन सक्नु पऱ्यो, तब म चर्चित हुने हो। यो पुरानो संस्कृति ल यो भाइले पनि गर्दो रहेछ भनेर अर्कोले राम्रो मान्ला, अर्कोले राम्रो मान्ला। त्यही भएर हामी यहाँ बालेन्द्र सरकारले भेटेर नभेटन्जेलसम्म हामी घर नजाने, हामी बरु यतै यही माइती मण्डलमा बस्ने,
तपाईँहरूको यो कर्णालीमा बज्ने बाजागाजा यहाँ बज्नु पर्यो, नबज्नुन्जेलसम्म घर नजाने, प्रधानमन्त्री बालेन शाहलाई भेटेरै जाने।
बस्न पर्यो, भेटेरै जाने, हामी मन्त्रालयमा गएर भेटेरै जाने।
के लाग्छ तपाईँले अब उहाँहरूलाई भेटिसकेपछि समस्याको समाधान गर्नु होला त?
अब के गर्छन् अब त्यो चाहिँ थाहा भएन। हामीले भनेको हामी जाने, हामी प्रधानमन्त्रीको अगाडि, गृहमन्त्री लगायत हुन्छ नि शिक्षा मन्त्री सबैको अगाडि राखेर हामी हाम्रो कला प्रस्तुति गर्ने। अहिले हामीले यहीँ नजिकै गऱ्यौँ त, त्यस्तै हाम्रो कला कसैले मनपर्छ भने चाहिँ आफ्नो छुट्टै बेग्लै कुरा हुन्छ होइन। त्यही भएर हामी सबै हाम्रो युवा नेताहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आयो भन्छन् होइन, त्यो पार्टीका नेताहरू युवा छन्। अहिले अर्को अब नयाँ सरकारै नयाँ आइसक्यो नि त, त्यही भएर हामी नयाँ सरकारलाई भेट्न चाहन्छौँ। नयाँ सरकारको हामी भेटघाट गरेर आफ्नो कला प्रस्तुति गरेर हामी जान चाहन्छौँ। यति भन्दै म बिदा हुन्छु।
हस्।